अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्माज्यू, तपाईको त्यो ठुट्टे भाषण, तपाईको त्यो टुक्रा उखानहरूले देश चल्दैन। भाषणले तपाईको बाङ्गो औँला हल्लाएर ठडाएर खोक्रो भाषण गरेर देशमा विकास हुँदैन। देश विकास गर्नको लागि काम गर्नुपर्छ। तपाईले भाषण गरेर उखान टुक्राहरू भनेर जनतालाई अल्मलाएर टुक्का उखान भन्दै जनतालाई अल्मलाउँदै खोक्रो भाषणले जनतालाई अल्मलाएर देशको विकास हुँदैन। वर्तमान प्रधानमन्त्री केपी शर्माज्यू, यो देशको विकास गर्नको लागि त काम गर्नुपर्छ, काम। तपाईको बोलीले, तपाईको खोक्रो भाषणले यो देशको विकास हुँदैन। यो तपाईलाई पनि जानकारी होस्। कति वर्ष अगाडिदेखि यो उखान टुक्का भन्दै आउनुभएको छ। कति वर्ष अगाडिदेखि त्यो बाङ्गो औँला हल्लाउँदै खोक्रो भाषण दिँदै आउनु भएको छ। खोइ त देशको विकास? एयरपोर्टमा हेर्नुहोस्, दिनमा हजारौँ मान्छे देश छोडेर जाँदैछ। कहाँ हिँडेको होला त यिनीहरू? नेपालमा के युद्ध चलेर अन्त देश भागेको या नेपालमा अनिकाल लागेर भोकमरी चलेर अन्त देशतिर मर्केको के हो? म प्रश्न गर्न चाहन्छु वर्तमान केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई। हाम्रो नेपाली दाजुभाइलाई, हाम्रो नेपालीहरूलाई देशको माया नभएको होइन क्या। एउटा राष्ट्रिय झन्डा बोकेर अर्काको देशतिर मोडिँदै हुनुहुन्छ हाम्रो भाइहरू, माया नभएर होइन क्या। यहाँ चोर सरकार भएर चोर सरकारले चाहिँ व्यवस्थापन गर्नु नसकेर बाध्यता र व्यवस्थाले आज हरेक देश खाडीदेखि लिएर अलिकति हुने खाने राम्रै ठाउँतिर जान्छ। सर्वसाधारणहरू खाडी मुलुकमा जानु परेको छ। यो देशको विडम्बना हो। म यो देशको प्रधानमन्त्री बनाउँदा खटाललाई प्रश्न गर्न चाहन्छु, हाम्रो देश नेपालमा के भएर यो सबै मान्छे आफ्नो हातमा पासपोर्ट बोकेर हिँडिरहेछ? के भएर? अनिकाल लागेर हो कि देशमा युद्ध चलेर हो कि यो देशमा युद्ध चलेर भोकमारी लागेर हो कि यो देशमा अनिकाल लागेर प्रत्येक युवाले नेपाल छोडेर यसरी हिँड्नुपर्ने विडम्बना किन हो? म प्रश्न गर्न चाहन्छु यो देशका प्रधानमन्त्री बनाउँदा गद्दार चोरलाई म प्रश्न गर्न चाहन्छु, के यो नेपालमा युद्ध चलेर हो युवाहरूले देश छोड्नु परेको? यहाँ प्रत्येक दिन यसरी नै लाइन लागेर नेपालका युवा युवती 40 वर्षभन्दा मुनिका प्रत्येक मान्छेहरू आज देश छोडेर अन्त देशतिर मोडिनु परेको छ। यो लाइनहरू हेर्नुहोस्, यो सब कतिपय आफन्तका आफन्तहरू पुर्याउन आइरहेछ, कतिपय मानिसहरू दुःख र पीडा भोग्दै दुःख सम्झिँदै म केही गर्छु भनेर देशमा निकै सङ्घर्ष गर्दा पनि नभएपछि नेपालका झन्डा ओढेर भए पनि यो देशदेखि बाहिर हुनु बाध्य भएको छ। यो देशभन्दा बाहिर जाँदै हुनुहुन्छ। म प्रश्न गर्न चाहन्छु, यो देशमा सरकार छ कि छैन? यो देशको सरकारले गर्नुपर्ने काम के हो? यो भिड के को लागि हो? यो भिड कहाँ हिँडेको भिड हो? प्रत्येक मान्छे आज यो ट्रली लिएर पासपोर्ट बोकेर आफ्नो देश छोडेर हिँडिरहेछ। यो लाइन हेर्नुहोस्, सम्पूर्ण नेपाली जनता यसरी नै दिन प्रतिदिन अन्त देशतिर जाने हो भने, विदेशिनु पर्यो भने भोलि यो चोर नेताहरू मात्रै यहाँ रह्यो भने के हुन्छ होला? यो देश कतातिर जाँदैछ?
देशको विकास गर्न नसक्ने यस्ता नेपालका चोर, म मन्त्री हुँ प्रधानमन्त्री हुँ भन्ने चोरहरूलाई म सोध्न चाहन्छु। ल हेर्नुहोस्, आफन्तहरूको विडम्बना, लाइन लागेर आफ्नो मान्छेहरू विदेश गएका हेर्दै टुलु टुलु हेर्दै रुँदै बाई बाई गरिरहेको छ आफन्तहरूले। लाइन लागेर आफ्नो मान्छे, आफ्नो दाइ भाइ दिदी बहिनी, कतिपयका आमा बाउ लाइन लागेर विदेश हिँडेका छ, साथमा एउटा पासपोर्ट बोकेर कहाँ हिँडेको? प्रश्न गर्न चाहन्छु म यो चोर प्रधानमन्त्रीलाई, यो देशका चोर मन्त्रीहरूलाई म प्रश्न गर्न चाहन्छु, यतिका भिड के नेपालमा युद्ध चलेर हो या नेपालमा अनिकाल लागेर हो? यदि यो देशमा विकास गर्न सक्दैन, यो देशको जनतालाई व्यवस्थापन गर्न सक्दैन, यो देशमै केही गर्छु भन्नेलाई व्यवस्था गर्न सक्दैन भने यस्ता सरकार बनाउँदा चोरको कुनै महत्त्व छैन र यस सरकारलाई हामीले सरकार भन्नु पनि परेको छैन। ल हेर्नुहोस्, लाइन देश दिन प्रतिदिन यसरी नै एयरपोर्टमा लाइन लागेर मान्छे देश छोडिरहेको छ, आफ्नो देशलाई छोडेर छाता माला लाएर नेपालको झन्डा ओढेर अर्काको देशतर्फ लागिरहेको छ। आफन्तहरू आँखाभरि आँसु बनाउँदै बाई बाई गर्न बाध्य भएको छ, रुँदै कराउँदै बाध्य छ। नेपालमा बसेर पनि आफन्तलाई, आफ्ना छोराछोरीलाई, आमा बाउलाई एक छाक मिठो मसिनो खान नसक्ने अवस्था छ यो चोर नेता बनाउँदाहरूले गर्दा हो। र यसमा यो चोर नेताको मात्र हात छैन, हाम्रा नेपाली जनताहरू पनि भेडै भएर हो देश बिग्रेको चाहिँ। चुनावमा यो चोरहरूलाई हामीले भोट नदिने भए, सबैले बुझेर यो चोरहरूलाई हामीले भोट नलाउने भए सायद यो दिन पनि आउँदैन थियो होला। यसरी दिन प्रतिदिन एउटा सुटकेस अनि हातमा पासपोर्ट बोकेर विदेश हिँड्नु बाध्य पनि हुँदैन थियो होला। जनता पनि यहाँ भेडा भएर हामी जनताले पनि नबुझेर प्रत्येक चुनावमा यिनीहरूकै पछि यिनीहरूकै आसेपासे भएकै कारणले आज जनताले पनि दुःख पाइरहेको छ। त्यसैले आउने युवा जेनेरेसनहरूले, युवाहरूले अब बुझ्नुपर्छ, यो चोर फटा सरकार बनाउँदा, यो पार्टी बनाउँदा यो चोरहरूलाई आइन्दो भोट हाल्नु हुँदैन। यदि चुनावमा भोट माग्छ भने लातका लात हानेर खेद्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो भिडियो मार्फतबाट आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद। यति भन्दै मेरो भनाइ यहीँ विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। नेपालमा चाहिँ कुनै सिस्टमै नभएको हाइवे यस्तो अन्धकार छ।
त्यहाँ कुन ठाउँमा चाहिँ दामी अब झिलमिले हालेर
बानेश्वरतिर।
विदेशतिर भए जस्तो हाइवेमा छ्याङछुङ हुन्छ मान्छे, राति नै मजाले हिँडिरहेको छ त, के गर्दैछ?
घर के काठमाडौँ आएको थियो कि के हो?
युके हिँडेको होला।
म अस्ति एकचोटि त छोरीको सोही त गरेको थिएँ त, अरे नाङ्लो त म त देउसे भैलो खेलेको यातायात।
15,00,700 को कति पो त फेरि है, एउटै घरकोले त्यत्रो पैसा पैसा कति कति हुँदो रहेछ है।
त्यो खुसी बनायो।
खरखरासलाई।
अनि यो होला, यो त बन्द गर्दैन कि राति पनि यार यो हल त।
बन्द हुन्छ नि हुन त। ल कहीँ छैन बत्ती। ल हाइवेमा एउटा एउटा उता पारितिर रहेछ। युके जाने भनेर सुनेको।
मिल्छ भाइ,
बन्द गरिदिउँ
थोरै मात्रै, धेरै होइन।
भन्न है।
अझै लामो हल्का यो बाहिर
ल भयो भयो।
राति चाहिँ खुल्ला हुन्छ है बाटो।
त्यही भएर म प्रायः नाइटमै चलाउँछु कि।
ए नाइट हो तपाईँले चलाउने?
हजुर।
आनन्द नाइटमा।
अँ,
रिक्स पनि छ नि त फेरि नाइटमा।
अँ, तर पठाओमा रिक्स हुँदैन, सबै नम्बर सम्बर हुन्छ, त्यस्तो गर्दैन।
रिक्स के भन्ने
राति उभिएर बस्नेहरूले चाहिँ कहिलेकाहीँ बिच पार्छ।
त्यस्तो पनि रोक्ने होइन, कोही कोही हुन्छ त्यो जाँड खाने बेला पर्छ, त्यो शनिबार शुक्रबार त्यस्तो पर्छ नत्र केही हुँदैन।
त्यस्तै हो।
अर्को ठाउँ हो झुकेरै बोल्ने हो, किन झगडा गर्नु छ र, गरेर खानु पर्ने ठाउँमा अरूसँग झगडा गरेर उनीहरूसँग झगडा गरेर भने केही कहिले अब मोबाइल चोरिदिन्छ भन्छ, खै मेरो त अहिलेसम्म केही भएन यो भगवान्ले।
हो, अब धेरै भारे नारी छ नि त। ठमेलतिर धेरै लुटपाट हुने। ठमेलतिर चाहिँ कतिखेर मोबाइल निकाल्दै थाहै हुँदैन भन्छ ट्याक्सी ड्राइभरहरूले।
म त अनि त्यो एरियामा त पुरै ढोका लगाएर बस्दिने हो नि त नि, कहाँ खुल्ला छोडेर चिया खान जाने चुरोट खान जाने गऱ्यो भने त गइहाल्यो। ढोका लाउने लक लाउने हिँड्ने हो, त्यही आफ्नै आँखा अगाडि होस् गाडी, त्यसरी हिँड्ने म चाहिँ। कि आफ्नो सामान आफ्नो खोल्तीमा, गाडीमा केही नराख्ने।
मान्छेले वाच गरिरहेको हुन्छ कुन बेला के गर्ने भनेर, अनि बेसको तालमै मान्छेले चोरी पनि गर्ने हो नि त कतिपय त।
अँ।
अब हिजो अस्ति म माछाबारी गएको, भर्खर एउटा गाउँबाट आएको बुढो बुढो रहेछ, त्यहाँको तिन चारजना अगाडि पछाडि लगाएर उसको झोला खोलिदिरह।
ए
म त छक्क, ए गाडीमा भन्दा हुन्छ नि गाडी बाटोमा भने ए पछाडि अगाडि अगाडि हिँड्दैछ, झोला पछाडि खोलिदिरहेको क्या,
गाडीमा बाटोमै।
हिँड्दा पनि मेन आयो आयो यस्तो छोड्नु।
हिँड्दा हिँड्दा उसले थाहा छैन। अनि त्यो हामीले यसो देखे जस्तो भयो त्यो साइड लाग्यो, तर पछि पछि लाग्यो त्यसलाई तैँले पनि लुट्यो जस्तो लाग्यो मलाई। मेरो विचारमा कुन कुनामा लगेर लुट्यो।
गाउँबाट आएको मान्छेलाई गाह्रो छ काठमाडौँमा। सोझो सिधा त झन् देख्नै हुँदैन। ट्यापेहरू हो कि त्यस्तो चेक नम्बरको।
अँ,
अचम्म लाग्यो म त। अब पुलिसहरू अगाडि छ आँटै
पुलिसहरू मिलिहाल्छ त्यस्तोमा झन् कतिपय त।
पुलिस नमिले त कहाँ त्यसो गर्नै सक्दैन नि, उनीहरूलाई पनि डर भइहाल्छ नि। पुलिसै मिलेको हुन्छ र त यहाँ समस्या चाहिँ हुने हो त।
के गर्छ यो गाडी यार।
स्टिकर चाहिँ ज्याकेट पनि नलाए चिसो।
यसो गर।
यो त मम्मी जाने हस्पिटलको, मम्मी जाने हस्पिटलको बाटो।
ट्राफिकहरू अहिलेसम्म बसिरहेको रहेछ।
कति अघि सिनामङ्गलबाट ठमेल आउँदासम्म 5 ठाउँमा चेकिङ।
दसैँ लाग्यो नि त, यसो खर्चहरू उठाउनु पऱ्यो यिनीहरूलाई पनि।
यिनीहरूलाई चाडबाड लाग्नै पर्दैन, रक्सी खाने पैसा खोलिदिउँ भएन भने बसिहाल्यो।
हो,
पुगेन भन्दा त्यस्तो सिको।
ट्राफिकदेखि लास्टै रिस उठ्छ मलाई त चोरहरू। फक्कटमा कहिलेकाहीँ त त्यत्तिकै नि खोज्छ कि।
तिनीहरूको मोरको यस्तो हुन्छ क्या, यिनीहरूलाई के हुन्छ भने कुनले रिस उठेर हुन्छ। अब हामी व्यापार गर्दा पनि त्यही त हो नि, एउटा कस्टमरले रिस उठेर हुन्छ, त्यो त गइसकेको हुन्छ, अनि अर्कोसँग डिस्कस गर्छ कि यिनीहरू त्यही हो। कोसँग चाहिँ अब अलिकति दिमाग रन्किरहेको हुन्छ नि, अर्को आएर झन् दिमाग रन्काएपछि झन् गाह्रो हुन्छ। यिनीहरू पनि गाह्रो छ नि कराएर दिनभरि धुलोमा आँटै यसो के यसो सिटी लाउँदा लाउँदा मुख नै दुख्छ नि।
कुनै कुनै त राम्रै हुन्छ, कुनै त लास्टै त्यहीँ घुत्रुकै हुनेहरू तिन जस्तै खालको हुन्छ बिहोरा। कुनै त ट्राफिकहरू पनि राम्रो हुन्छ।
अँ, बुझ्छ मान्छेहरू कोही कोही त, कोही त भेटाउनु
समस्याहरू बताएपछि कुनैले चाहिँ अब बुझ्छ क्या समस्या त्यो भयो भने। कुनैले त आफूलाई के समस्या परिरहेको हुन्छ है, मरै छोड्नु मान्दैन, समस्यै नबुझ्नेहरू हुन्छ है कोही चाहिँ।
एकचोटिलाई छोडिदिउँ भने हो नि।
अहिले त फेरि क्या स्याल भएर बस्दो रहेछ नि त, पुरा रोकियो अरे नमस्कार दिएर। अब खासै अब केही गर्दैन रहेछ भन्छ, नमस्कार गर्छ अनि त्यहाँदेखि यस्तो गर्नु भएन छ नि त भनेर के सानो इस्यु मात्रै भेट्नुपर्छ कि मरै छोड्दैन।
अहिलेसम्म त्यसरी परेको छैन म चाहिँ।
अस्ति थापाथली गएको 1000 रुपियाँ चिट हानिदिएर मलाई त्यत्रो दिमाग खराब गरेन।
एउटाले चाहिँ अब त्यो समस्या बताएपछि छोड्दै छोड्दै जाओस् भनेर चाबी हातमा दिइसक्यो त, दुइटाले मान्दै मान्दैन, हुँदैन भनेर के छेके छेके।
एउटाले जा जा भन्ने, एउटाले लिली भने जस्तो हो।
अनि त्यसले फेरि अनि भने नमाने त्यसको पालो हिँडिदिइहाल्यो। त्यो दुइटाले त मऱ्यो, छोड्दैन त।
यहाँ पनि छ कि
अनि ल मर त भनेर अनि त्यहाँदेखि चिट काट्यो, 1000 रुपियाँ चिट काटिदिइहाल्यो।
जाने चाहिँ कताबाट हो? बिच बाटोमा बस्दिन्छ आमा लाएर। यस्तो चौतर्फी बाटोमा त बस्ने होइन कि चेकिङ।
यिनीहरूलाई पनि ट्राफिकलाई पनि कतिपय कुरा त थाहा हुँदैन जस्तो लाग्छ हौ मलाई।
यस्तो चारैतिर बाटोबाट हुन्छ, उकालो हुन्छ, वात्ता वात्ता हुन्छ हो कि भनौँ न।
यिनीहरूले चेक गर्नुपर्छ हो नि।
अनि यसो बस्यो भने त मान्छे एक्सिडेन्ट परिहाल्छ नि। त्यही भएर पिटे खान्छ बेला बेला ट्राफिकहरूले पनि त। अस्ति एउटा मान्छे
एकचोटि राधे राधेमा ट्राफिकलाई मार्दै नि
अस्ति यहीँ कता धरहरा छेउमा पनि मान्छे मरेन, त्यही यसो यसो चेकिङले गर्दा एउटा स्कुटीमा भएको मान्छे ट्रकले हानेको।
हाइवेमा, त्यो राधे राधेमा हाइवेमा ट्राफिकले क्या स्पिड आएको बाइकलाई रोकेछ। अब त्यहाँ त केटाहरूले फेरि 120-25 हानिदिन्छ वान वे।
खुल्ला बाटोमा जसले नि अलिकति पेल्छ कि कुदाइहाल्छ नि।
त्यहाँदेखि ढ्याक्कै रोकेछ, त्यसले अब कन्ट्रोल गर्नु सकेन होला नि, झ्याम्मै हान्दैछ, बाइकको पनि मऱ्यो ट्राफिक पनि मऱ्यो नि त।
एक लाइन छ त्यतापट्टि।
परारको साल ट्राफिकहरूलाई पनि ज्ञान हुँदैन है कतिपयलाई त रहेछ, कहाँ रोक्नु हुने रोक्नु नहुने नियमै थाहा नभएकोहरू पनि ट्राफिक छ नि यहाँ नेपालमा।
गाउँतिरको बुढाहरू त्यहाँ बसेर बिग्रेर के भयो, यति धेरै त किन राखिदिनु पऱ्यो हौ, मान्छे झुकिन्छ पछाडि आउने गरेर।
हो, ट्रायल दिने ठाउँ जस्तो बनाएर राखिरहेको।
अँ नि
कान्छा एयरपोर्टमा आउनु ढिलो भने नआत्तिने, तपाईँहरू त्यति बेला हुनुहुन्छ। अब कोही बेला ढिलो आउँछ मान्छे लिनु त्यहाँनिर है, ढिलो आउँछ। अब नास्ता बोकिहालेको छ, खोला लाने खाने हो। नेपालीहरू जति पनि भेट्छ त्यहाँनिर, समस्या भने नेपालीहरू सबै हुन्छ। यसो कन्फर्म गरिदिनु, हामी त मान्छे लिन आएन भन्ने सकभर छिटै आउँछ। डेनिसले छिटै रिसिभ गरेको थियो।
होइन, अहिले त अगाडि नै आएर बसिदिन्छ क्या।
तपाईँ त सजिलो छ नि, साथी साथी डेनिसले पर एक्लै हो को साथी थियो, साथीसँग भन्नु धेरै सहज हुन्छ नि।
कुवेत हो,
होइन साउदी
साउदी।
साउदी?
तान्जिर चाहिँ कुवेतको हो, बारिस्ता।
ए के काममा? ए हजुरहरूले पठाउनुहुन्छ?
हजुर,
मैले त एउटा चिनेको साथी छ, त्यही मार्फत गरिरहेको।
ए कति स्यालेरी
1500 दिएछ हौ।
बेसिक? कति घन्टा, 8 घन्टा कि 10 घन्टा?
कोही बेला 10 घन्टा पनि छ, कोही बेला 9 घन्टा, कोही बेला 12 घन्टा फिक्स नै आउँदैछ। अस्ति पनि गएको छ एक महिना भयो, राम्रै छ, ठिक छ, राम्रै छ भनेर गएको केटाहरू, राम्रै छ।
ए भनेपछि टाइमको फिक्स छैन अहिले? कति अहिले त्यहाँ 36 रुपियाँ हो?
3600।
ठिकै हो, 1500
ठिकै। अनि दुबईतिर 800 1000 सेलरी छ,
धेरै भयो 1000।
1000 छ दुबईमा।
दुबई त नगए हुन्छ हौ, दुःख मात्रै।
दुबई कामै छैन। साउदी फेरि
फेरि लागत यस्तो महँगो भन्छ,
अनि बारिसमा अहिले
अब त्यही त नि, अब त्यो 1000 1500 1000 1200मा गयो भने 2.5 लाख हो, 2 हो, 1.80 हो। अब यताबाट टुरिस्ट भिजामा गयो, उता गएर काम खोज्यो, उता पैसा तिर यता तिर काम पाउँछ।
त्यो कुरोहरू त्यही उमा हाल्यो भने जान्छ सुन्नुहोस् है।
लास्ट ज्या हुन्छ। टुरिस्ट भिसामा जाने त ट्यालेन्ट हुनुपर्छ हौ, नभए त कामै छैन।
ट्यालेन्ट भन्दा नि अब उता मान्छेले काम लगाइदिने फिक्स भयो भने चाहिँ जाने हो कि। आफू पनि अलिकति जाने हुनुपर्छ, आफूसँग सिप हुनुपर्छ। त्यही माथि अब वहाँ गएर ड्राइभर गर्छु यताउति त्यो चाहिँ हुँदै हुँदैन। वहाँ त लाइसेन्स बनाउनु नै गाह्रो दुबईमा, अरू ठाउँमा चाहिँ सजिलै लाइसेन्स बनाउनु।
यहाँबाट त फेरि काम लगाइदिनु, काम त गरिदिन्छु भनेर लान्छ नि,
ल ल माऱ्यो माऱ्यो माऱ्यो, के गरे आउँछ यो टिप्पर रहेछ यस्ताहरूलाई समातेर पिट्नु नि। अगाडि दुईवटा बाइक छ,
बाउला गाडी हो नि त, बाउला
रङ साइडबाट काटिरहेछ ओभरटेक।
त्यही माथि अगाडि दुईवटा बाइक छ, बिस्तारै हिँड्दा ऊ स्पिडमा।
यो टिपरले यसरी त मान्छे मार्ने।
अनि फेरि अनि मरेन भने ब्याक आएर मारिदिन्छ त।
यमराज।
आजकल त छोटो भन्दा मार्नु बेस हुन्छ अनि यिनीहरू त्यस्तो छ।
त्यो दुईजना आइपुग्यो पशुपति।
यो गौशालादेखि चाहिँ बत्ती रहेछ हाइवेमा अलिअलि,
एयरपोर्ट साइड पर्ने त।
एयरपोर्ट साइड परेर होला। अरू ठाउँ त अन्धकार हो, मान्छेले त्यहीँ हाइवेमै लुटिदिन्छ।
एयरपोर्ट साइडमा नि अँधेरो अँधेरो टाइप त छ नि, खोइ त्यस्तो राम्रो बत्ती छैन। एयरपोर्ट वरिपरि त 1 किलोमिटरसम्म त पशुपतिसम्म त बत्ती हाल्दैन हुन्थ्यो।
झिलिमिली हुनु पऱ्यो नि यता त। विदेशको एकान्तको रोडमा योभन्दा बरु झिलिमिली हुन्छ
अँ, बालुवाघारी थियो।
यहाँ हौ,
बालाहारीमा।
म आइपुग्नु लाग्यो यहाँ, बाहिरै छ।
टाइम छ।
अँ,
हामीलाई बस पार्कदेखि नाइटमा आउँदाखेरि ठ्याक्कै 13 मिनट लाग्दो रहेछ एयरपोर्ट आइपुग्दाखेरि।
त्रिभुवन भनेर त्योमा छ।
यहाँ आउँदा यहाँ त
हजुर,
अँ, बाहिर।
20 मिनट देखाएको अघि।
13 मिनटमा आइपुग्दो रहेछ।
म आइपुगिहालेँ।
खाली भएर पनि बाटो, नभए त अहिले 1 घन्टा लाग्थ्यो।
अँ, बाटो खाली भएर हो। यहाँ कहीँ जाम पनि भएन, हामी सरासर आइयो नि त नन स्टप। यो बस चाहिँ कहाँ हिँड्ने रहेछ, अघिदेखि अगाडि लागिरहेछ।
माथितिर जान साइडलाई बत्ती बाल्दैन, सिधै जानु लागेको रहेछ, दिमाग छैन।
यो सिधै जाने नै हो, लाइट नदिएपछि अब सिधै नै जाने हो। कसैले त फेरि लाइट नदिई स्वात्तै काटिदिन्छ पो।
त्यस्तोमा हो डर हुने नि।
ल एयरपोर्ट गेट आइपुग्यो ठ्याक्कै, हामीलाई 12-13 मिनट लाग्यो।
आज त मान्छे त्यति छैन होला, शुक्रबार र शनिबार हो कि मान्छे भिड हुने त।
उताबाट पनि आउँछ नि त, शुक्रबार प्रायः आउँछ साउदी कतारको।
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट।
त्यो भिड थियो, भिड त कहिले नआउँछ।
भिड त भिडै रहेछ आज पनि।
आज नि भिडै रहेछ,
ल यस्तो भिड छ एयरपोर्टमा।
गाडी हान्ने ठाउँ पनि छैन कि आज त। डबल ट्रिपल ल।
यहाँ यत्रो धेरै मान्छे देख्दाखेरि म नेपालमा मान्छे नै छैन जस्तो लाग्छ हौ।
पैसा होइन,
दिनको 5000 6000 आउँछ।
अहिलेको दिनु
दिनै यति गएर पनि मान्छे नेपालमा छ क्या।
आउनु जानु कति भाइ, कति जानुभयो?
हजुर, यहाँ अलिक कति हुन्छ।